प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ भन्ने हल्ला चल्न थालेको धेरै समय भइसक्यो। दुई ठूला राजनीतिक दलहरू एक आपसमा मिल्न सक्दैनन् भनेर धेरैले सरकार गठनका बेला छिट्टै ढल्ने बताएका थिए। तर सरकार बनेको 6 महिनापछि मात्र प्रतिपक्षी दलहरूले पनि सरकार ढल्ने बताउन थालेका छन्। सत्तारूढ दल नेपाली कंग्रेसकै केही नेताहरूले भने सरकार ढले कंग्रेसको आन्तरिक विवादकै कारण ढल्ने, नभए प्रतिपक्षले भन्दैमा सरकार नढल्ने दावी गर्न थालेका छन्। तर प्रतिपक्षी दलहरू भने हल्लै हल्लाका बीच सरकार ढल्ने कसरतमा रहेका छन्, जसको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्दै आएका छन्। सत्ताबाट बाहिरिएपछि छटपटाएका प्रचण्ड जसरी पनि सरकारमा पुग्ने दाउमा छन्, तर उनका लागि सत्ता यात्रा निकै कठिन छ। जम्मा 32 सिट भए पनि नेपाली कंग्रेस र एमालेलाई पालै पालो फनफनी नचाएर सरकारको नेतृत्व गरेका प्रचण्डलाई दुवै दलले विश्वास गर्ने वातावरण बनिसकेको छैन। यही कारण विश्वासको वातावरण बनाउन प्रचण्डले पहिले प्रतिपक्षी दलहरूलाई एकीकृत गर्ने, त्यसलाई देखाएर प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न अफर गर्ने दाउमा छन्। ओली र देउवाको सत्ता गठबन्धनको कार्यकाल बाँड्ने समय अघि नै देउवालाई फकाउने र सरकार ढाल्ने रणनीतिमा प्रचण्ड छन्। यही रणनीति अनुसार प्रचण्डले केहीले विपक्षी मोर्चा र केहीले समाजवादी मोर्चालाई बलियो बनाउन अभ्यास गरिरहेका छन्। सत्ताबाट बाहिरिएको 6 महिनापछि प्रचण्डले मोर्चालाई फेरि सक्रिय बनाउने तयारी गरेका छन्। यसअघि सत्ता जोगाउन 2080 असार 4 गते 4 दलको मोर्चा घोषणा गरेका थिए। नागरिकलाई राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको प्रत्याभूति गराउन 15 बुँदे प्रतिबद्धता जनाइएको थियो। यही बाहेक 3 दलका 3 तहका सरकारलाई क्रियाशील बनाउने, शिक्षा स्वास्थ्यको क्षेत्रमा काम गर्ने, सुशासनको प्रत्याभूति गराउने दावी गरिएको थियो। मोर्चामा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टीले आलो पालो अध्यक्षता गर्दै आएका छन्। मोर्चा 6 महिना पनि सत्ता टिकाउनका लागि केन्द्रित थियो, तर 6 महिने निष्क्रियपछि सत्तामाथि दबाव बढाउन फेरि मोर्चा सक्रिय हुन थालेको छ। अन्य साना दलले यसअघि नै मोर्चालाई सक्रिय बनाउन सरकारमाथि दबाव बढाउन खोजेका थिए, तर प्रचण्ड सत्तामा हुन्जेल उनी आफैले मोर्चा सक्रिय हुन दिएनन्। बरु सत्ता समीकरण टिकाइरहनका लागि कंग्रेस र एमालेमाथि दबाव बढाउन मोर्चाको सहारा लिए। सत्ता बाहिर पुगेको 6 महिनापछि मोर्चालाई सक्रिय बनाउन प्रचण्ड नै अग्रसर भएका छन्। यसैले गत बिहिबार र शुक्रबार प्रचण्डकै अगुवाईमा मोर्चालाई सक्रिय बनाउन दलहरूको बैठक बस्यो। यही बैठकले माघ 2 गतेलाई मोर्चाको बैठक बोलाएको छ। समाजवादी मोर्चालाई सक्रिय बनाउन हिजो पनि र आज पनि छलफल भयो। प्रचण्डले शुक्रबार भनेका थिए, मोर्चाको बैठक माघ 2 गते बस्दैछ। 4 दल मात्रै रहेकोमा बीचमा महेन्द्र राय यादवको नेपाल समाजवादी पार्टी मोर्चामा आबद्ध भयो। बीचमा सातै प्रदेशमा मोर्चाले सभाको कार्यक्रम पनि गरे। मोर्चामा आबद्ध शीर्ष नेताहरूबाट सम्बोधन पनि भयो। तर यसअघि माओवादी सत्तामा रहने र बाहिरिने क्रम तथा जसपा विभाजनपछि मोर्चा निष्क्रिय भएको थियो। मोर्चालाई तल्लो तहमै लैजाने योजना पनि योजनामै सीमित हुन पुग्यो। सत्तारूढ कंग्रेस एमाले संविधान संशोधनको विषय छलफल थालेपछि साना दलहरूले मोर्चाबन्दीलाई प्रयास गरिरहेका छन्। यसपछि प्रचण्डले बिहिबार पनि नेपालसँग सिंहदरबारमा भेट गरेका थिए। मोर्चाका संयोजक नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव छन्, तर मोर्चालाई पुनः अग्रसर गराउने गरी उनीसँग संवाद भएको पाइएको छैन। नेकपा यसका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पछिल्लो समय निष्क्रिय जस्तो देखिएको मोर्चालाई सरकारमाथि प्रश्न उठेको बेला पुनः सक्रिय बनाउन खोजेको बताए। पहिले त यसअघि सक्रिय भएको मोर्चालाई पुनः बलियो बनाउन पर्छ भनेर हामी जुटेका हौं। यसलाई अझै क्रियाशील बनाऊ र समसामयिक विषयमा धारणा बनाएर एउटा दबाव बढाउँ भन्ने हाम्रो उद्देश्य हो। उनले भने, यतिखेर धेरै समस्या छन्। जनजीविका विषयमा काम गर्न नसकेकोमा पनि सरकारमाथि प्रश्न छन्। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने, संविधान संशोधनको विषय सरकारले तयारी गरेको छ। सरकार बदनाम भएको बेला मोर्चाको बैठक नबसे कहिले बस्ने? यसैले हामी क्रियाशील हुन खोजेका हौं। उपेन्द्र यादव नेतृत्वको जसपा मोर्चाभित्र असन्तुष्ट छ। माओवादीसँग एकीकरणका विषयमा कुनै पनि तयारी नै अगाडि नबढेपछि विप्लव नेतृत्वको नेकपा पनि धेरै सन्तुष्ट नरहेको नेताहरू बताउँछन्। तर दुवै मोर्चाहरू प्रचण्डको चाहना अनुसार अगाडि बढ्न पाएका छैनन्। यद्यपि प्रचण्डको प्रयास भने अझै जारी छ। यही प्रयास स्वरूप प्रचण्डले संसदमा प्रतिनिधित्व गरेका 7वटा विपक्षी दलले ओली नेतृत्वको गठबन्धन सरकार असफल भएको निष्कर्ष निकालेका छन्। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार संयुक्त पत्रकार सम्मेलन गरी विपक्षी दलहरूले ओली सरकार असफल भएको निष्कर्ष सार्वजनिक गरेका हुन्। जुन उद्देश्य राखेर सत्ता गठबन्धन बनेको थियो ती काम केही पनि अगाडि बढेका छैनन्। संविधान संशोधन प्रधानमन्त्री आफैले 2087 मा हुने भनिसकेका छन्। अन्य सुशासनबारे भनिएका कुरामा पनि सरकार ठिक उल्टो दिशातिर गइरहेको छ। यी गतिविधि गरिसकेपछि नैतिक रूपमा सरकारमा बसिरहनु प्रधानमन्त्री ओलीले नैतिक आधार गुमाएका छन्। पत्रकार सम्मेलनमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भने, वर्तमान सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढुवा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलन राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको विपक्षी 6 दलले आरोप लगाएका छन्। शुक्रबार प्रचण्ड, राजसभा कार्यवाहक सभापति डोलप्रसाद अर्याल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एसका अध्यक्ष महेन्द्र राय यादव, त्यसैगरी जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले जारी गरेको वक्तव्यमा थ्रेसहोल्ड र दल फुटाउने अध्यादेशको डर देखिएको छ। उनीहरूले 3 नम्बर बुँदामा थ्रेसहोल्ड र दल फुटाउने अध्यादेशको सामूहिक प्रतिपादन गरेका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे विपक्षी दलहरू कमजोर नभएको बताउँछन्, तर सामूहिक रूपमा प्रतिपादन गर्न उद्देश्य, नीति र कार्यदिशा निर्धारण गर्नुपर्ने केही समय लागेको उनको दावी छ। प्रतिपक्षी दलहरू सामूहिक प्रतिपादन गर्ने सडकसम्म पुग्ने तयारीमा गरेको उनको दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल पनि प्रतिपक्षीहरू एक ठाउँमा आउन समय लागेको स्वीकार्छन्। उनी राष्ट्रिय मुद्दा र सरकारको गलत काम विरुद्ध प्रतिपक्षीहरू सडक र सदनमा पनि मिल्न तयार भएको दावी गर्छन्। अध्यादेशको सन्दर्भमा त हामी सबै प्रतिपक्षको सामूहिक प्रतिबद्धता छ। यो विषयमा सत्तारूढ नेताहरू पनि खुसी हुनुहुन्न। लिङ्गदेलले भने, संसद चल्न एक महिना ढिलो भइसकेको छ। सदन नै नचलाई ल्याएका अध्यादेशको हामी सदनमा पनि विरोध गर्छौं। उनले प्रतिपक्षीहरूको धारणालाई सरकारले बेवास्ता गरे सडक र कानुनी बाटोबाट पनि उपचार खोजिने बताएका छन्। राजसभा सभापति अर्यालले पनि प्रतिपक्षीहरू एक ठाउँमा आउन समय लागेको बताए। ढिलै भए पनि प्रतिपक्षले सदन प्रभावकारी बनाउन र जनजीविकाका सवालमा राम्रो तयारी गरेको दावी गर्छन्। नेपाली कंग्रेसको समर्थनसहित गत असार 30 गते गठित केपी ओली नेतृत्वको सरकार 6 महिना पूरा गरेको छ। कंग्रेसका 89 र एमालेका 78 सिट तथा साना दलको समेत सहमति जुट्दा यो सरकार दुई तिहाई नजिक छ। दुई ठूला दल मिल्दा विपक्षी भने समस्यामा छ। 7 दल जुट्दा पनि दुई ठूला दललाई चुनौती दिन नसक्ने क्षमता देखिएको छ। प्रमुख प्रतिपक्षी दलको रूपमा 62 सिट माओवादी केन्द्र छ, तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगातार खेलेको भन्दै दुई दल मिलेर सरकार बनाएका थिए। त्यसपछि विपक्षीहरूको स्वर सानो भएको छ। 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले प्रतिपक्षमा छ। यस्तै 14 सिटको राष्ट्रिय प्रजातन्त्र पार्टी, 10 सिटको नेकपा एकीकृत समाजवादी लगायत साना दल पनि प्रतिपक्षमा छन्। तर तिनै प्रतिपक्षहरू एकजुट हुन नसक्दा सरकार विरुद्ध सशक्त खबरदारी गर्न सकेका छैनन्। सरकारले संसद नभई धमाधम अध्यादेश जारी गर्दा पनि विपक्षीहरू एकमुष्ट आवाज सुनिएको छैन। शुक्रबार बल्ल 7 दल जुटेर सरकार विरुद्ध 5 बुँदे वक्तव्य निकाल्न भ्याएका थिए। संसद खुलाउनु पर्ने अध्यादेश ल्याउन थालेपछि संविधानका जानकार र विश्लेषकले सरकारको आलोचना गरिरहेका छन्। बलिया विपक्षीहरू नहुँदा ओलीले ल्याएको अध्यादेशको सुनिने गरी विरोध हुन सकेको छैन। ओलीले मंगलबार गरेको पत्रकार सम्मेलनमा भनेका थिए, सरकारको विरोध गरे हुन्छ, तर सरकारले जनताका लागि अध्यादेश ल्याएको हो। सदन बिस्तारै खुल्छ, सरकारको कामको खण्डन नगरे पनि हुन्छ। दुई तिहाई नजिकको सरकारले धमाधम अध्यादेश ल्याउन थालेपछि विधिको शासन प्रावधान मिसेको टिप्पणी भइरहेको छ। पुस नलाग्दै बोलाउनु पर्ने विधेयक अधिवेशन अर्थात् हिउँदे अधिवेशन अझै पनि बोलाइएको छैन। प्रधानमन्त्री ओलीले अबको 15 दिनमा मात्रै संसद बोलाउने शुक्रबार मात्रै बताएका थिए। अहिले संसदीय समितिमा 19 विधेयक छन्। केही विधेयक सदनमा आउने तयारीमा छन्, तर सदन नखुलेपछि समस्या भएको सचिवालयका अधिकारीहरूले बताएका छन्। हालै जारी 5वटा अध्यादेशबाट 28वटा कानुन संशोधन गर्न लागि छ, तर यसमा प्रतिपक्षी दल खुसी देखिँदैनन्। यसको संयुक्त रूपमा विज्ञप्ति निकालेर बल्ल शुक्रबार विरोध गरेका छन्। तर अहिलेसम्म प्रतिपक्षले हस्ताक्षर बुझाएर सरकारमाथि संसद खुलाउने दबाब दिएका छैनन्। यदि सरकारले सदन नखुलाएर मात्रै विशेष अधिवेशन माग गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार वक्तव्य मार्फत बताएका छन्।